ए पैसा चाहियो? अब अरू बेलामा को को आउँथ्यो र पैसा चाहिए बेलामा त आउने हो नि सबै गाउँका।
होइन काका, म अरू काम परे बेला पनि आउँछु नि।
आउँथिस्? अब तेरो बापो आउँथ्यो, अब तेरो बा छैन, अब आमा पनि बिरामी रहेछ। अनि कोसित बिहा गरिदिनु लाग्यो दिदीलाई? दिदीको बिहा गरिदिनु त लगाइछस्, केटा हेरिस् कि हेरिनस्, कस्तो छ? धेरै टाढाकोलाई दिन हुन्न नि फेरि।
खै त हिजो म काममा गएको बेला आएको थिएँ भन्नुहुन्थ्यो कि आमाले, मैले त देखिनँ, त्यही पनि काकालाई सोधेस् भन्नुहुन्थ्यो।
ए भनेपछि राम्रो छ, दुई तिन कट्ठा कति छ? टन्नै छ। अरू जग्गाभरि सब मेरो लगाउँछ, तेरो दिदी सुखैसित पाल्छ। हेर दुःख दिन्न, आमालाई गएर सम्झाइस्, दिदीले मानिहाल्छे। भोलि बिहानै म कमललाई लिएर आउँछु, टिका टाला गराएर पठाइदिउँला हेर, बुझिस्? अब तेरो बा पनि साह्रै विश्वासिलो थियो पहिल्यैदेखि, बेला मौकामै ऋण तिर्थ्यो। अब त्यो आमा पनि बिरामी रहेछ, आमा तेरो बिरामी भए आमाको मुख हेरेर र तेरो दिदीको मुख हेरेर मैले ऋण दिन लाग्छु। बरु कति जति चाहियो पैसा?
अब औषधि पनि भर्नु छ आमालाई, बिहेमा पनि खर्च हुने होला, त्यही 40-50 हजार जति हुन्छ।
40-50 हजार। अनि कहिलेसम्म बुझाइसक्छस् त?
बुझाउने त अब बाप पनि छैनन्, 5-6 महिनामै
5-6 महिनासम्म बुझाउँछस् त? कति वर्ष भइस् र?
हुन त 13 वर्ष भयो।
घरमा कमाउने कोही छैनन्, 13 वर्षको भयो भन्छ, के गरेर कमाएर तिर्ने तैँले?
काम खोज्छु नि काका, कहीँ नभए त्यही खेत भए पनि लगाउँ होला।
अब त्यस्ता कुरा छोडिदे होइन, पैसा तँलाई दिन्छु, बिहा चाहिँ कमलसितै गराइदिनु पर्छ है। ल ल आमालाई भनिदे। ए छोरी, छोरी, ए गीता, हेर्छ हेर्छ त्यो झोका उतातिर मेरो त्यो कोट सुनाएको छ, यता लिएर आ छिटोले। ए मोहन, मोहन, होइन तँलाई बिहानै तयारी गरिस् भने होइन तँलाई?
हजुर काका। होइन काका, तयारी भइसकेको छु।
खोइ के तयारी भएको छ? न जग्गे छ न केही छ, के गरी तयारी?
अब तपाईँले नै अब टिको टालो गरेर पठाइदिए हुन्छ भन्नुभयो के र, त्यही भएर।
ए ल जा आमालाई बोला छिटो।
आमा, ए आमा, काकाहरू आउनु भएको छ, बाहिर आउनुहोस् त एकछिन।
नमस्ते नमस्ते। ए यो कमल,
दिदी, ए दिदी,
खै खै बस्ने व्यवस्था केही छैन?
कहाँ गइयो दिदी?
नानी।
छैन त दिदी त।
केटो पनि एकदम गतिलो खोजेकै छु। पाइलट छ यो, पाइलट
ए पाइलट कहाँ खेतमा रहने पाइलट
पाइलट खोलामा ट्र्याक्टर चलाउँछ के?
ग्वालपोलो
उर्लेर आयो ग्वारपालो पुरै।
उर्लेर आयो, उर्लेर पङ्खोलो भन्ने कि पर्वलो भन्ने अब बैलादेखि नै बैला रे अब
मदन बाबु, तपाईँको जय जय होस्।
चेन्ज भएर आइन्छ।
मेरो छोरी अलि सानै थियो, सबै कुरा बाबुले बुझ्नु भएको छ।
म त नभन पुरा वरिष्ठ क्या।
तपाईँ सम्झाइ बुझाइ गरिदिनु होला बाबुलाई। अनि तपाईँकै भरमा दिदीलाई थियो मेरो छोरी, अलि सानै थियो मेरो छोरी, अलि दुःख नदिने हुनुला मेरो छोरीलाई।
चलाउने फरक परेको जस्तो लाग्यो मलाई। धेरै साइड रहेछ टल्किने
नानी,
ल ल छोरीलाई बोला
दिदी
कहाँ हङकङ सारे क्या
छिटो।
यहाँ त
हात इधर लगाइए भाइ साहब,
वारे ना झुलाउने
पुरा ढल्केर आइछ,
ल ल यता
लुटेर आइछ।
एक पल्ट फटफटो खाल्थ्यो क्या। कति राम्रो जोडी हो क्या।
बाबु, मैले त्यहाँ देउताको ठाउँमा
भगवान्ले मिलाएको छ यार जोडी।
बाबु ल्याएर आएँ।
पाइलटको जोडी मिलिहाल्छ नि यो।
ल ल छिटो टिका टालो गराइदियो।
कुर्सीको पछाडि ठ्याक्कै हात मिलाएको छ नि।
अब बिहा हुँदाखेरि फेरि छोरा छोरी आमा छोरी रोयो भने चाहिँ दिक्क
मुनिल त आएन नि त।
यो गर्लफ्रेन्ड छ,
नरोयो धेरै।
बाको इज्जत
के गर्लफ्रेन्ड यो बुढो?
ठ्याक्कै कैँचीले काटे जस्तो जोडी छ यार।
यो गाउँमा तेरा बाको धेरै इज्जत थियो, इज्जत राखे छोरी।
खारो त पुरै खारो हुनु परेन,
बाबु, मेरो छोरी सानै छ, राम्ररी पालन पोषण गरिदिनु ल, राम्ररी
पुरै
बाजेलाई।
सिकाइ अराइ गर्नु ल मेरो छोरीलाई। बाबु, तपाईँकै हातमा छ, माने पाप पाले पुण्य तपाईँकै हातमा छ बाबु।
तैँले सुख पाउने भएन अब भोलिदेखि।
पाल्ने पुण्य तपाईँको हातमा गरे।
भइहाल्छ न आज कहाँ ताले दिगो टाढो भएपछि त गइहाल्नु पर्यो।
छोरी छोरी मरौ, छोरी मरौ,
अब कैँची पनि बोलाएर लिन्छ।
बाको इज्जत राखेको छोरी।
ए नो किन मलाई आँसु आउँछ अहिले।
छोरीको जात हो, एक दिन पढाइ गर जानै पर्छ, त्यही भएर तिम्रो धेरै नरौ। अब दुःख पनि मान्ने दुःख पाउने भने
हामी छौँ यार, टेन्सन नलिनु।
मैले हेरिदिन्छु मेरो विश्वास मान ल।
केही हुन्न, सब भेट्छौँ
ढुक्क भए हुन्छ।
आज बिहान हेर्नु दिउँला हामीलाई।
ए पकड्न राम्रो।
हेर त निरज कहाँ लग्यो? लग्गिले क्या
केटो रिसिने कता गइगयो?
काकाले लगाएन न।
कि अङ्कल लग्यो बटा? अङ्कल लग्यो कि उसले लग्यो? गोठालाले? अङ्कलको यस्तो खालका गतिलो मानेको थिएँ मैले। लामाने।
किन बनाइस् दैव तैँले गरिबको जुनी, किन बनाइस् दैव तैँले गरिबको जुनी, सधैँभरि मन किन मलाई मात्रै रुनी, जान्छु आमा धन कमाइ ल्याउन, हाम्रो जीवन सुखमय बनाउन, जान्छु आमा धन कमाइ ल्याउन, हाम्रो जीवन सुखमय बनाउन, हाम्रो जीवन सुखमय बनाउन।
हाम्रो म्यानेजर सर हेरेर भन्छ क्या दाइ, म्यानेजर हेर्नु, म्यानेजर। ओ my God, manager.
नमस्ते साउनी। साउनी नमस्ते।
होटल साउनी।
काम पाइन्छ कि भनेर खोज्न आया।
काम रे छैन, काम छ यहाँ।
होइन कि साउनी, जे पनि काम गर्छु कि म।
कति वर्षको भयो?
दुःख पाला दिनु पर्यो काम।
13 वर्षको चाहिँ यहाँ काम गर्न आउने हो?
जे पनि काम गर्न सक्छु कि साउनी।
होटलमा
त्यसो नभन्नु न साउनी।
होइन कि बाबु, तँलाई फाइदा भएर हुन्न। पछि मलाई यो प्रहरी अनि महिला संस्था बाल क्लब के के आएर मेरो टाउको दुखाउँछ नि, त्यो भन्दा तँ पैसा
राख्नु न साउनी, जे पनि काम गर्छु कि म।
त्यो लागि काम छैन भनेपछि सुनेको एकचोटि।
त्यसो थाहा पाएँ कस्तो थर्कायो।
आएर सौ तिम्रो दुःख देखेर काम दिन लागेको छु, दायाँ बायाँ नगरेर राम्रोसँग काम गर्ने नि फेरि।
केवल मात्रै पुछे बारे।
यी भाँडाहरू सब मिचेर सफा गरेर आया सुनि ग्राहकहरूलाई नास्ता बनाएर छिटो छिटो गर्ने है।
खै त भाँडा लास्टै च्याङ्रे चिन्ता
भाँडा बनाउने कुरो।
ओ साउनी, साउनी आउनुहोस् त।
ल
बस ग्राहक।
टेबलमा गएर अर्डर ले त के चाहियो?
हस्।
फेरि के होला ग्राहक चाहिँ हो क्या?
हजुरलाई?
Pizza, Manchurian, Kolhapuri, Hyderabadi biryani.
बस कति छिटो
एकदम फास्ट छ भाइ, सुपर फास्ट छ।
लास्टै फास्ट काम हान्ने छ नि। साउनीको मेकअप हो।
हजुरलाई के भयो, नरिसाउनु न।
म तपाईँको होटलमा खाना खान आएको तपाईँहरू फोहोर खान आएको होइन।
नरिसाउनु न, बच्चा हो, गल्ती भयो होला, म अर्को ल्याइदिन्छु।
मस्त कस्टमरहरूले यस्तै खाना खान्छन्।
नरिसाउनु न।
बरु भन्नुहोस्,
हो गाडी।
फेरि फेरि आउँदै गर्नु चाहिन्न पैसा, नरिसाउनु न भने।
पैसा कति हो भन्नुहोस् छिटो। आउँदैन आउँदैन, म तपाईँ आफै खानुहोस्।
ल ग्राहक त झन् डेन्जर रहेछ।
पछि डगारी अन्त त्यस्तै रुपियाँ नदिने।
ए मोहन, त यहाँ मरिहाल त छिटो।
त डगारी आउँदैन।
के गर्नु मिसा भाँडा, तँलाई भाँडा मिच्न आउँदैन? तैँले गर्दा मेरो सधैँ अझ दुःख लाग्छ, लाज मान्दैन तैँले, हँ? तैँले गर्दा मलाई सधैँ घाटै घाटा।
अर्का छोरालाई मार्न पाइन्न नि कस्तो। आउनु भयो प्रहरी सर।
तपाईँहरू हेर्नु भएको छैन यहाँ नाटक? यो बजारको घटना हो कि होइन?
हो
हो कि होइन?
सही बात हो।
हो, यस्तै छ होइन? हो कि होइन?
छ।
अलिक जोड सुनेन कि कम सुन्छ?
सही हो, राम्रो छ।
उताबाट आएछ, उताबाट आवाज आएन है।
उता छैन।
उताबाट आवाज आएको छैन है दाइ। दाइ उताबाट आवाज आएको छैन है।
हो कि होइन घटना?
सही हो, सही हो।
हेर्नु त, यहाँ जे भइरहेछ यो ठिक भइरहेछ। यहाँ जे भइरहेछ दाजु आमा दिदी बहिनीहरू यहाँ ठिक भइरहेछ? ठिक भएको छ?
एकदम राम्रो,
होइन होइन, यो जसरी यहाँनिर पिटिरहेछ ठिक छैन होइन? ठिक छ, ठिक छ भन्ने हात उठाउन एकपल्ट। ठिक छ कि छैन? ठिक छ होइन?
यो राम्रो भएन।
यहाँनिर जे कुटी हाम्रो वडा सदस्यज्यूले होइन, यो ठिक छ कि छैन?
यो भाँडा माझ लगाएर बिचराले धेरै दुःख दिए जस्तो, तनाव दिए जस्तो भयो। राम्रो
कुटिरहेको छ होइन?
कुट्नु भएन, कुट्नु भएन।
ल हेर्नु त हो,
ठिक छैन।
त्यो पनि माया गरेर गर्नु पर्यो।
ठिक छैन क्या?
12-13 वर्षको बच्चालाई काममा लगाएर कुट्न हुन्छ त?
ए होटल बन्द
हुन्छ त? कुट्न हुन्छ त?
हुँदैन।
सरले भन्नु न,
कहाँ कुट्नु पाइहाल्छ? माया गर्ने हो, माया गर्ने साउनलाई कारबाही गर्नुपर्छ।
अब ल हेर्नु न, हो, साउनलाई कारबाही गर्नुपर्छ, एकदम राइट। सुन्नु न दाजु, मेरो एन्सर दिनु ल। सुन्नु ल, अब यहाँ साउनले कुटिरहनु भएको छ होइन, ऊ चाहिँ मोहनले कुटाइ खाइरहेछ होइन। साउनीको कुटाइबाट मोहन बच्नका लागि मोहनले के भन्यो भने साउनले नकुट्नु होला।
साउनीले
के भन्न पर्यो मोहनले? ल भन्नु।
बिचराको उपाय छैन क्या।
मबाट गल्ती भयो, मैले जानेन बुझेन, मलाई सिकाउनु भन्नु पर्यो।
त्यो भन्नु पर्यो। दाजुको नाम भन्नु त। यादव। यादव दाजुको लागि एउटा ताली। बेस्ट आइडिया सिकाउनु भयो। ल हामी त्यही गरी हेर्छौँ है त। ल
हेर्दा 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 छि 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 छि, कुकुर खाना भनेपछि एक थाल भात खान्छ, एउटा थाल अहिलेसम्म मिसिसकेको छैन। सधैँभरि काम यस्तै गर्ने।
साउनीको हुन्छ व्यवस्था अब।
अलिक छिटो काम नगर्दा दिमाग खराब गरिरहेछ।
साउनीको व्यवस्था हुन्छ अब।
पैसा पनि आउँछ।
नमस्ते।
अघि मलाई फोन गरी बालकुवा
कति ब्युटिफुल
कहाँनिर हो नानी त्यो होटल?
छोरीको बिहा भयो
ए कुन होटल रे?
हेर त साउनी
के चाहियो होला?
मलाई चाहियो।
चाहियो चाहियो लग्यो हुन्छ। साउनीलाई चाहियो।
के चाहियो? खाना नास्ता के चाहियो भनेको?
होटलमा के के पाइन्छ?
चाउमिन, समोसा, चिया सबै पाइन्छ। के चाहियो हजुर?
यो बाहेक अरू के के पाइन्छ? होटलमा के के हुन्छ?
बिना चिनीको चिया पाइन्न?
त्यही त हो नि, अरू के हुन्छ र?
बालश्रम हुँदो रहेछ त होटलमा त।
के भन्नुहुन्छ कि बालश्रम? एउटा बाबु छ 20 वर्ष पुगिसक्यो।
20 वर्ष पुगेको छ, अघि त्यो 12-13 वर्षको बच्चालाई
के झुट बोलिराख्नु भएको छ कि हजुर?
कस्तो ढोकाले
नानी हो होइन? तपाईँले होटलमा बालश्रम तपाईँले उहाँलाई जबरजस्ती धक्काएर
के नचाहिने कुरा गर्नुहुन्छ कि हजुर पनि?
भनेको छु।
कस्तो नचाहिने कुरा हो, चाहिने कुरा गर्नुहोस् न।
मधु भाइ त्यस्तै हो दाइ। सही हो सही हो सही हो।
डराउँछ
हल्दैन सही हो क्या?
होटलमा छैन कि कुनै बच्चालाई
साइडमा
बच्चा छैन? ए हल्दार जा जा हेर।
ल हल्दारले केयर गर्नु पर्यो है।
अहिले यही थाहा हुन्छ नि।
ल हल्दारले हेरे केयर गर्नु पर्यो है।
हजुर यहाँ चाहिँ यही हो के?
भाँडा
यही हो क्या? यही हो।
हाम्रो अङ्कलले सट्टीमा के सुनाउनु हुन्छ?
बिचरा रोजगार पनि सक्यो अब। बिचरा रोजगार पनि
कति कौलो बच्चा आउने यार,
बानीले।
हजुरको छोरा हो?
दुध खाने बच्चालाई हेर्दा
मेरो छोरा त पढ्न गएको छ स्कुल।
हेर त
तपाईँको छोरालाई छोराछोरीलाई पढ्न पठाउनुहुन्छ, उसलाई काम गराउनुहुन्छ, ऊ पनि त कसैको छोरा होला।
ऊ काम खोज्दै आएको थियो, के गर्नु त, काम लगाउनै पर्यो।
काम खोज्दै आएको थियो भनेर तपाईँले जबरजस्ती दिनहुँ काम लगाएर कामको बाबत उसलाई कुटेर उसको कामको परिश्रमी पनि नदिएर उसलाई यसरी काम लगाउने हो, उसलाई यसरी कुट्ने हो?
कहाँ कुटेको मैले?
बाबु तिम्रो नाम के हो? मोहन हो? किन चोट लाग्छ है?
राष्ट्रिय चोट लागेछ क्या?
ओ टाउको पनि फुलाएछ पछाडि यार।
लोटेको नि भाँडा मिसाएको।
पछाडि बुलेट पनि आएको छ यार।
मैले देखाएँ अगाडि।
पछाडि बुलेट पनि आएको छ।
भाँडा मिसाएर लोटेको कि?
राम्रोसित सोधा कुरा गर्नुहोस् है।
साउनीलाई अब हुन्छ व्यवस्था अब।
बाल श्रम तपाईँलाई कानुन पढाउनु पर्ने हो।
गोटु खोर अब साउनी।
ल पढाउनु पर्छ ल। सूर्यभित्रबाट हेरिदिन आयो।
तपाईँलाई कस्तो कारवाही हुन्छ थाहा छ कि नै? अब तपाईँले कस्तो अपराध गरिरहनु भएको छ?
लर भाडा पनि।
हामीलाई खुवाउनु पर्दैन चिसो त। हामीलाई पनि यहाँ गर्मी चलिरहेको छ, चिसो।
तिम्रो घर चाहिँ कता रे? बारीगाउँमा हो। ल चिन्ता नमान्नु है, बाल क्लबको नानीले खबर गरेँ, सहयोग गर्नुपर्छ, हामीले सहयोग गर्छौँ, बुझ्यो?
रहिलो छ, रहिलो यहाँ त।
ल नानी, एकछिन तिमी पनि कार्यालयमा जानुपर्ने हुन्छ, है।
पानी थिएन बाबु।
दिदीलाई भन्नुभएको हुन्थ्यो नि।
पानी घर गएर एक गाग्री पानी लिएर आएँ।
दिदी खै त?
दिदी त छैन बा, तँभन्दा अगाडि निक्ले हो दिदी त। त्यही सोधिन मलाई, त्यही खेल्न त गयो होले फेरि।
तपाईँलाई सोधेर गयो? बोलाउँछु है त आमामा, बस्दै गर्नुहोस् है।
बोला बाबु बोला।
दिदी, ए दिदी, कहाँ गइछ फेरि? दिदी
किन भन्?
यहाँ त एकैछिन।
नाइ, म आउँदिनँ, खेल्न लाग्छु।
एकैछिन आन।
आउँदिनँ।
आमाले बोलाउनु भएको छ कि, छिटो आ त।
किन बोलाइस् भन्?
कहाँ गई थिइस्?
खेल्न गएको थिएँ।
आमालाई सोधेर गइहोस्?
खेल्न जानलाई पनि सोध्नुपर्छ र?
अनि आमा बिरामी घर एक्लै हुनुहुन्छ, सघाउनु पर्दैन?
आमा सधैँ त बिरामी हो नि, कहिले सन्चो हुन्छ?
अनि आमालाई सघाउनु परेन त काममा?
कति झगडा गर्छौ तिमीहरू, झगडा नगर, कति झगडा गर्छौ?
आमा म स्कुल जान्छु, मलाई ढिलो हुन्छ।
स्कुल जाने होइन बा।
पर्दैन स्कुल जान।
अब स्कुल जाने होइन, स्कुल कसले पढाउन सक्छ र नानी? तेरो बा थिएन पो सबै खर्च पर्च जुटाउँथे, काम गरेर ल्याउँथे। अब कसले खर्च पर्च पुर्याउँछ र बा तँलाई? स्कुल जाने कापी चाहियो नानी, कलम चाहियो, ड्रेस चाहियो, जुत्ता चाहियो। छैन नानी, म बुढीले सक्दिनँ, एक त रोगी छु, काम गरी खान काम गर्न सक्दिनँ। तेरो दाइ पनि सानै छ, अब तेरो बरु बिहा गरिदिने हो नानी।
नाइ आमा, म अहिले बिहे गर्दिनँ, मेरो उमेर सानै छ।
त्यस्तो नभन छोरी, त्यस्तो नभन। तेरो उमेरमा त मैले तँलाई पाइसकेकी थिएँ नानी।
त्यही भएर त अहिले यस्तो दुःख पाएकी छौ त।
त्यस्तो नभन नानी, म आमा रोगिनी आमाको वचन खेर नखाइदेऊ नानी, भने मान नानी।
नाइ, म अहिले बिहे गर्दिनँ, गर्दिनँ, गर्दिनँ।
देख्नु म सबै तपाईँले खोज्नु लाग्यो त हो नि।
के गर्छस् बाबु?
फुलेर हिँड्छ यति ठुली भइसक्यो।
के गर्छस् बाबु? बाबु अब तेरो दिदीको पनि बिहा गराइदिन पर्यो। तेरो 14 वर्षकी भइसके। पल्लो गाउँ गएर मदन काकाले केही ऋण दिनुहुन्छ कि बाबु? लिएर आउँछस् कि बाबु? मलाई पनि अलिकति औषधि खर्च चाहिएला। दिदीलाई पनि बिहा गरिकन पठाइदिनु पर्ला बाबु। जान्छस् कि बाबु?
दिनुला त आमा मलाई।
दिनुहुन्छ बाबु। तेरो बुवाले लगाएको धेरै गुण छ त्यहाँलाई, धेरै विश्वासी थियो तेरो बाबा। दिनुहुन्छ। म मुक्तिको छोरा भनिस् बाबु, के ऋण मागेर ल्या बाबु।
जान्छु है त आमा।
हुन्छ बाबु, जा।
ल आमा गयो है।
हुन्छ। छोरो गर्न जान त गयो, ऋणको मदन काकाले पनि।